हजुर
जङ्गलमा लगभग 2 घन्टा पाइप ताने, यसरी मैला टी सर्ट लगाइराखेको छु होइन।
हजुर हजुर
यसको बारेमा पनि आउँछ होला, ए फोहोरी रहेछ मेयर त भन्छ होला, जेसुकै भनिरहोस् न। मलाई कुल्ली मेयर भनेको छ, हो म कुल्ली मेयरै हो। मजदुर मेयर भन्ने भन्छन् होइन, म मजदुरै हो। काम चाहिँ होइन। र यहाँ धराने पब्लिकसँग काम गर्नुको मजा फाल्टो छ। यहाँ एउटा रमाइलो हो, रमाइलोको लागि नै हो क्या काम चाहिँ। मेरो आफ्नो बनाउने, मेरो निजीको लागि, मेरो फाइदा व्यक्तिगतको लागि मैले बोलाउने होइन।
हजुर
धरानलाई चाहिँ नि सुशासित विकसित भव्य बनाउने हो भने धराने जनता आउनुपर्छ भन्ने बुझ्नु भएको छ उहाँहरू। अब यी हेर्नु न यहाँ आएर यति नाचगाना सहितको है, साई साई र सुई सुई सहितको यो हिजै खनेको जस्तो छ, हिजै।
यो गैँतीले काम मिल्यो नि।
मैले साबुन फ्याक्ट्री खोल्न चाहेको छु धरानमा। अब हेर्नुहोस्, बेसार कुट्ने फ्याक्ट्री सुरुमा खोल्छौँ हामी, त्यसमा पनि अब धराने जनताको सहयोग पुरै रहन्छ मलाई।
हजुर
चोकमा तपाईँको चाहिँ नि मान्छेले फालेको फोहोर सोर्ने मान्छे नि म हो होइन, जितेको 2 दिन पछाडि त्यो त अझै।
हजुर हो सर।
मलाई कुनै लाज छैन है, काम गर्नुपर्छ भन्ने सन्देश मैले दिएको छु। अब धराने जनता पहिला जस्तो रहेनन्। नेपाल बनाउने हो, धरानबाट सुरुवात गर्ने हो।
ल
धरानको मेयर सँगसँगै बसेर गिट्टी कुट्न पाउनु भने सौभाग्य हो। हिजो अस्तिका पहिलेका मेयरहरू भनेका त टुइक्क जाने हो, पछाडि सेक्युरिटी सुरक्षा गार्ड राखेर। उहाँ हेर्नु त
मैले सबै अब धराने जनता उर्लेर यसरी गरिराख्नु भएको छ। जनताले चाह्यो भने एकैछिनमा अब यो हेर्नु न, यहाँ अहिले एकैछिनमा हामी डाङ्गा र डुङडुङ गरेर हिजो के एकैछिनमा यो पनि बनायो, 5.5 फिट खनेर चेक भल्भ गेट भल्भ के भन्छ त्यो चाहिँ इन्जिनियरलाई सोध्नुपर्छ, त्योसँगको एउटा बन्छ।
यहाँले
अनि धमिलो समिलो आउँदाखेरि खोलातिरै हामी लगाउँछौँ, सङ्लो आउँदाखेरि चाहिँ ट्याङ्कीतिर पठाउने हाम्रो चाहिँ यहीँ बन्छ है।
यो कति दिनमा पानी धरानमा अब ओर्लिन्छ त सर?
अब त आइसक्यो। अब नेपाल बनाउने हो, धरानबाट सुरुवात गर्ने हो। काम चाहिँ होइन। र यहाँ धराने पब्लिकसँग काम गर्नुको मजा फाल्टो छ। यहाँ एउटा रमाइलो हो, रमाइलोको लागि नै हो क्या काम चाहिँ। के गर्छ गर्छ। अब हामी के के गर्छौँ गर्छौँ हेर्दै जानुपर्छ। अब हामी के के गर्छौँ गर्छौँ हेर्नुपर्छ धरान।
सुरुवात भएको छ नि त मेयर साहब।
ए हेर्दै जानु। नेपाल बनाउने हो, धरानबाट सुरुवात गर्ने हो। अब हामी फ्याक्ट्रीहरू खोल्छौँ फेरि धरानमा हो। सुरुमा बेसार फ्याक्ट्री खोल्छौँ, साबुन फ्याक्ट्री खोल्छौँ, चाउचाउसम्म बिस्कुटसम्म बनाउँछौँ हामी।
हजुर
ए हेर्नु न पछि
अनुभव छ नि त, काम गर्ने कसरी भन त।
तपाईँ पनि काम गर्न आउनु।
ठुलो भयो ए ल ठिकै,
काम भनेको सानो हुँदैन क्या, कुनै पनि काम सानो हुँदैन।
यत्रो त ठिक हो। ए
मैले यो मेसेज पनि दिन चाहेको छु है।
यो ठिक भयो। ए
धरानको इतिहासमा मेयरले गिट्टी कुटेको त पहिलोचोटि होला, पहिलो घटना होला। तर म के सन्देश दिन चाहिरहेको छु भने काम भनेको नि कुनै पनि काम सानो हुँदैन है।
यो त नेपालमै पहिलोचोटि होला हौ। नेपालमै पहिलोचोटि होला।
काम सम्मान, हरेक कामको सम्मान हुनु
ए हरेक काम
अनि यो देशमा चाहिँ तपाईँको कामको सम्मान नगरेर यो देश बिग्रियो हो नि त, होइन?
बिग्रेकै त्यही भएर हो।
देश होइन नेता बिग्रियो,
होइन, आदेश दिने बानी परेर हो क्या खासमा आदेश।
जनता बिग्रियो।
आदेश क्यामेरा चाहिँ पर जोगाउने फेरि।
हाम्रो मेयर साहबको यो एउटा उत्साह, यो जोस जाँगरलाई देखेर हामी धरानवासीको हुनु नाते, हामी धरानवासी हुनुमा पनि गौरव ब्रेक टाइम।
आयो किन दुईटा एउटा ल यता ऊ के अरे हाम्रो पत्रकार मित्रहरूलाई पनि
अनि यति यो भनेको त सौभाग्य हो, धरानको मेयर सँगसँगै बसेर गिट्टी कुट्न पाउनु भने सौभाग्य हो।
ल
हिजो अस्तिका पहिलेका मेयरहरू भनेका त टुइक्क जाने हो, पछाडि सेक्युरिटी सुरक्षा गार्ड राखेर उहाँ हेर्नु त।
मैले खोइ केन्द्रीय नेताहरूलाई पनि बोलाएको छु, उहाँहरू पनि आउनु भने गिटी कुटाउँछु नै। ए कुट्नु परि नै हाल्छ।
केन्द्रीय
त्यही भएर नआएको पनि होला।
होइन, मैले त्यो एउटा कुरो भनिहालेँ है जोडे मेयर साहबलाई, चाइनामा एउटा बाटो छ क्या पानीको समस्यालाई, आफ्नो
यहाँ ठुला ठुला नेताहरू छन् नि, उहाँहरू यहाँ आउनुभयो भने नि यहाँ बसेर मैसँग ठ्याक्कै सँगै गिटी कुट्नु परि नै हाल्छ।
उहाँले आफ्नो आफ्नो घरको निजी सम्पत्ति छिनो र मार्तल किनेर त्यो पहाड फुटाएर पानी पुर्याएको चाइनामा।
ए माटै नछुइकन राजनीति गरेर हुन्छ?
अहिले त्यो पर्यटकीय क्षेत्र बनेको छ त्यो ठाउँ।
यो माटो छुनु पर्यो नि त। अनि
भनेपछि त्यस्तै मेरो हामीले धरान भेटाएको छौँ क्या, ढुङ्गा कुट्ने, बालुवा बोक्ने,
माटै नछुइकन माटोको माया हुँदैन। यहाँ नेताहरू आयो भने म त्यहाँ किन कुटाउँछु, एक घन्टा चाहिँ असिन पसिन दुई चार टिन चाहिँ कुट्नै पर्छ। अब को आउनुहुन्छ? तर आउनुहुन्न होला, काबु हुनुहुन्छ के। अनि जाने बेला चाहिँ एक मुठी माटो दिइ पठाउँछु क्या उपहार। कोसेली मायाको चिन्ह माटो।
मायाको चिनो।
कसलाई मेयर सर?
नेताहरू मैले अब केपी ओली, राजेन्द्र लिङ्गदेन,
शेरबहादुर देउवा,
शेरबहादुर देउबा र प्रचण्ड चारजनालाई चाहिँ निम्तो गरेको छु। उहाँहरू आउनुहुन्न होला, अब के यस्तो दुःख छ।
आउनु होला जस्तो छैन।
आउनुहुन्छ, है हेलिकप्टरबाट आउनुहुन्छ होला।
अनि माधव कुमार नेपाललाई चाहिँ छुटाउनु भएछ नि त।
हेलिकप्टर बिसाउने ठाउँै छैन फेरि।
भित्री र बालुवामा आउनुहुन्न कि भित्री र बालुवा सरी भएको मान्छेमा चाहिँ आउनु त्यस समारोह।
खोइ अलिक कोक खाउँ न, खाउँ न यता साथीहरूले खाउँ न, कता हो यार।
यो त हो नि त नि, यसरी नै हो नि फुटाउने नि, थोरै हाल्यो अनि चेपो यसरी उछिटिनु पाउँदैन नि ट्याक्कै।
कुट्ने बेला चाहिँ अलिक आँखा यसो भइहाल्छ। अनि अगाडि चाहिँ दत्त दाईले फेरि डिजाइन बनाउनुहुन्छ, यस्तो हुन्छ। अनि दत्त दाईले फेरि अगाडि चाहिँ आफैले
पानी पानी
यसो गर्दाखेरि यतापट्टि बनाउनु, उतापट्टिको फेरि यहाँ लामो आउँछ क्या। हिजो खनेको जस्तो हिजै
त्यति मात्र खन्दा हुन्छ।
आउँछ तर यो चाहिँ हाम्रो पर जान्छ नि त, यहाँसम्म खन्दा
जाली नै छोटो जस्तो लाग्छ म त यो त।
ए हो ल है।
यो त अन्त ए यता पनि चाहियो नि त होइन?
त्यहाँ त अर्को आउँछ नि त।
हिजो यहाँसम्मको छ क्या यो, फेरि यो के काम लाग्यो फेरि फुकेर गइहाल्छ।
अन्त धेरै गहिरो त जाँदैन होला नि त यहाँ।
जति यो बनाएको छ नि त्यो बनाएको बाहिरबाट चाहिँ कुट्नुपर्छ।
भी साइज बनाउँदाखेरि चाहिँ यो अगाडि आएर यो चाहिँ
त्यो त्यहाँनिर सिन्का चाहिँ गाडौँ न, याबिन गर्नु
ढुङ्गा सुङ्गा राखेर चिनो राख्नु त।
त्यहाँ।
यस्तो नै हुने हो कि भयो नि त, यताबाट आयो, यो
यस्तै हुन्छ।
पानी यस्तरी
भी भयो त्यस्तो।
अनि त्यहाँ एउटा जान्छ होला होइन?
ए
यति ल यही हो
लु भयो, हेरौँ त त्यहाँ दाग लाउँ त।
त्यही लाउनु
यही साइडमा मात्रै गर्ने हो।
यतापट्टि लाउँदा कसरी
चारैपट्टि
योबाट फेरि जोडेर
त्यहाँ एउटा राख्ने होला नि त पछाडि।
यसको चारैपट्टि हो क्या,
चारैपट्टि जान्छ।
चारपट्टि भन्दा यस्तो गऱ्यो भने चाहिँ पानी काट्दैन।
अलिकति पर्दैन।
होइन नि, यता दुईटा लाउनु, वरिपरि लाउनै पर्यो नि, यता एउटा तल खोदाल छ, एउटा तलबाट अनि पछाडिबाट।
लाउनु पर्छ, लाउनु पर्छ। ल हो, त्यो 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 सिन्का गाडौँ न
यो सिन्का यसैको लागि लु यहाँ झम्पल अलिकति हाल्नु अलिअलि हाल्नु
यहाँदेखि लु डाङ डाङ दिउँ त्यहाँ गरौँ। अनि यसो गैँतीले यसो कोरेर
टङ्क भन्नाले तल ढुङ्गा वरिपरि ढुङ्गा लगाइदिनु नि छोरा भाइ।
ल यो जाली हटाउँ अब।
ल जाली हटाउँदा भयो है। यता पनि यता पनि यता पनि निशाना।
परको सुरमा पनि राखिदिउँ न।
त्यो सुर पनि हेरौँ एउटा। त्यो सुरमा एउटा ढुङ्गा राखिदिनुहोस् त।
त्यो दुईपट्टिको सुरमा
ल्याउनु न त्यो बहिनी ल्याउनु।
ढुङ्गाको निशाना ल
यहाँबाट होइन।
यहाँसम्म
यहाँदेखि सिधा
मिस्त्री भाइ कति जानु र मिस्त्री भाइ कति जानु? अझै अझै पछाडि पछाडि हटाउनु, अझै अझै पछाडि हटाउनु।
अलिक यहाँसम्म जाने, यहाँसम्म।
जाली पस्नलाई ठुलै जग्गा चाहिन्छ। हो हो, अहिले ल्यायो।
ल ठिक छ, भयो भयो भयो, अहिले भयो, अहिले भयो, पुग्यो पुग्यो। अहिले फेरि अर्को बाणलाई, अर्को बाणलाई।
यहाँ हामी गर्दैछौँ। अब यो उ त्यहाँसम्म पाइप आइसक्यो।
हजुर हजुर
अब पाइप गाँसेपछि ट्र्याक्टर चढाउने, त्यहाँ पर हाम्रो एउटा गेट भल्भ कि के के सहितको चेक भल्भ गेट भल्भ के भन्छ त्यो चाहिँ इन्जिनियरलाई सोध्नुपर्छ, त्योसँगको एउटा बन्छ।
हजुर।
अनि धमिलो समिलो आउँदाखेरि खोलातिरै हामी लगाउँछौँ, सङ्लो आउँदाखेरि चाहिँ ट्याङ्कीतिर पठाउने हाम्रो चाहिँ यहीँ बन्छ है।
यो कति दिनमा पानी धरानमा अब ओर्लिन्छ त सर?
अब त आइसक्यो, अब पानी नै त ठिकै के अरे ऊ नै आइ नै सक्यो हो, तर अब त्यसलाई सिस्टम मिलाएर यता त्यता गर्दाखेरि अलिकति समय लाग्न सक्छ।
हजुर
र त्यही हो, अब सबै अब धराने जनता उर्लेर यसरी गरिराख्नु भएको छ।
जनताले चाह्यो भने एकैछिनमा अब यो हेर्नु न, यहाँ अहिले एकैछिनमा हामी डाङ्डा र डुङडुङ गरेर हिजो त्यो एकैछिनमा यो पनि बनायो, 5.5 फिट खनेर चढाउने, यसरी काम भइराखेको छ। बडो उत्साहजनक छ।
आज आइतबार यहाँ बिदाको दिन आउनुभएको छ। धेरै मिडियाकर्मी साथीहरूले सोध्नु भएको छ, जस्तै मेयरज्यू तपाईँ मात्रै हुनुहुन्छ, 20वटा वार्डका वार्ड अध्यक्षहरू उपमेयर खोइ त भनेर भन्नुहुन्थ्यो क्या। यही प्रश्न सापट्टि लिँदै यहाँलाई आज हामीले पनि गऱ्यौँ त हजुर।
अब त्यो त उहाँहरू आउनुहुन्न त के गर्नु त, उहाँहरू त काम गरिराख्नु भयो होला होइन, आउनुहुन्छ होला कुनै दिन। त्यस्तो हो, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट के के गरिराख्नु भयो होला। अब म चाहिँ यो अब खानेपानी चाहिँ मेरो अब प्रमुख मुद्दा पनि हो।
यो
मैले अरू काम केही गर्नु नसके पनि खानेपानी चाहिँ धराने जनतालाई पाउँछु, त्यसको लागि
यहाँले भन्दै आउनुभएको छ खानेपानी पहिलो चरणमा खुवाउँछु, त्यस पछाडि म धरानमा कल कारखाना फ्याक्ट्री पनि खोल्छु, धराने जनतालाई स्वरोजगार बनाउँछु पनि भन्दै आउनुभएको छ नि।
खोल्छु। त्यो त फ्याक्ट्री त खोलिहाल्छौँ हामी। अब हेर्नुहोस्, बेसार कुट्ने फ्याक्ट्री सुरुमा खोल्छौँ हामी, त्यसमा पनि अब धराने जनताको सहयोग पुरै रहन्छ मलाई।
हजुर,
अहिले नै पनि एक दुईजना मान्छेहरू यो गर्ने भने चाहिँ हामी पनि छौँ भन्ने किसिमको आइरहेको छ। मुनाफामुखी भन्दा पनि एउटा सन्देशमूलक र रोजगारमुखी हामी बनाउँछौँ। र धरानमा अब यो विष्णु पादुकातिरको बेसार चाहिँ हामी यहीँ कुटेर धराने बेसार नामको लेबल टाँसेर धरानभरि हाम्रो आफ्नै बेसार हामी चाहिँ नि होइन खान्छौँ। त्यस पछाडि मैले साबुन फ्याक्ट्री खोल्न चाहेको छु धरानमा, त्यो पनि हामी छिटै खोल्छौँ मलाई जहाँसम्म लाग्छ होइन।
त्यसले गर्दा धरानका बेरोजगारलाई रोजगारमुखी बनाउनु हुँदैछ
साथसहित जनताको ए पक्कै पक्कै पनि। अनि हामी अब उँधो त बेच्न सक्दैनौँ होइन, विराटनगर यस्तोले त किन्दैन हाम्रो, ऊ आफै ठुलो उद्योग हो है। उँभो हामी बेच्न सक्छौँ क्या, तेह्रथुम होइन, ताप्लेजुङ, पाँचथर लगायतका ठाउँहरूमा हामी बेच्न सक्छौँ।
पहाड साइड। हजुर,
र त्यसरी चाहिँ नि अब धरान आफ्नो खुट्टामा उभिनेछ। र अब धरानले यो चाहिँ मैले अस्ति पनि भने, यो बाटोघाटो बनाउँदा त्यो बाहिरको कम्पनीहरूलाई ठेकदारहरूलाई पैसा दिँदा दिँदा हैरान भयो। अब हामी आफैले अब यो बाटो बनाउने मर्मत गर्ने पनि हामी आफै गर्छौँ।
धराने जनता त्यतिखेर चाहिँ
रोलर किन्दैछौँ, जेसिबी किन्दैछौँ होइन, यावत कुराहरू हामी किन्छौँ, अलकत्र पनि ल्याउँछौँ।
हजुर,
अब हाम्रो आफ्नो छँदैछ यी, अब यो चाहिँ नि ढुङ्गा माटो छँदैछ होइन, आफै तपाईँको चाहिँ नि मिस्किटी सिस्किटी उत्पादन गर्छौँ, हाम्रो आफ्नो बाटो आफै बनाउँछौँ। आहा कति रमाइलो हुन्छ।
त्यतिखेर त यो धराने जनताले श्रमदान गर्नु पर्दैन होला मेयर साहब?
श्रमदान त अब मैले बोलाएँ भने आइहाल्नुहुन्छ होइन। नगर प्रमुखले गरेको कुरामा हामी सबैले साथ दिन्छौँ भनेर आइराख्नु भएको छ यत्रो होइन।
जनताले। हजुर
अनि अब उहाँहरूले साथ दिनुहुन्न भन्ने त कुरा के छ र? मेरो आफ्नो बनाउने, मेरो निजीको लागि, मेरो फाइदा व्यक्तिगतको लागि मैले बोलाउने होइन।
हजुर,
अब धरानलाई चाहिँ नि सुशासित विकसित भव्य बनाउने हो भने धरानी जनता आउनुपर्छ भन्ने बुझ्नु भएको छ उहाँहरूले। अब यी हेर्नु न यहाँ आएर यति नाचगाना सहितको है, साई साई र सुई सुई सहितको यो भनेको यो अब मोडल क्या, विकासको मोडल क्या। ठेकदारले बनाइदिन्छ, ठेकेदारलाई दिएको भए यो 3 वर्षमा पनि आउँदैन थियो, यो
यहाँको कार्यकाल सकिँदाखेरि काम सुरु हुन्थ्यो होला सायद,
त्यो पनि गर्दैन थियो नि, यस्तो उस्तो भन्थे, बहानाबाजी हुन्थ्यो है।
त्यो पनि गर्दैन थियो होला।
म त अब एकदम काम गर्ने मान्छे हो, तपाईँहरूले देखिराख्नु भएको छ। म माइन्ड गर्दिनँ, गिटी कुट्नेदेखि लिएर फोहोर सोर्नेदेखि लिएर के त जे पनि म गर्छु है, गरिरहेको।
यहाँले गरिरहनु भएको छ, हामीले त्यसलाई सम्प्रेषण गरिरहेका छौँ। यो चाहिँ नेपालमै पहिलो मेयर हो पनि भनेर भनेको छ क्या।
भानुचोकको फोहोर, भानुचोकमा तपाईँको चाहिँ नि मान्छेले फालेको फोहोर सोर्ने मान्छे नि म हो होइन, जितेको 2 दिन पछाडि त्यो त अझै।
हजुर हो सर।
मलाई कुनै लाज छैन है, काम गर्नुपर्छ भन्ने सन्देश मैले दिएको छु। अब धराने जनता पहिला जस्तो रहेनन्, अब युवाहरूले बिस्तारै बुझ्दैछन्, अब पहिला जस्तो हुँदैन। अब धराने जनता आफै गरी खान्छन्, सबैले पसिना बगाउँछन् होइन, कोही मानसिक श्रम गर्छन्, कोही चाहिँ शारीरिक श्रम गर्छन्, विभिन्न खालका श्रम नगरिकन भात खाँदैन धराने जनताले अब। र यो अत्यन्त प्रेरणादायी, अत्यन्त चाहिँ नि तपाईँको यो प्रशंसनीय काम हामीले गरिराखेका छौँ धरानमा, र यसको निरन्तरता रहि नै रहन्छ, हाम्रो 5 वर्षसम्म रहिरहन्छ। अनि त्यस पछाडि जब मेरो कार्यकाल सकिँदै गर्छ नि, त्यतिखेर फरक छुट्याउनुहोस् धरान र अहिलेको धरान है, र त्यतिखेरको धरानमा धेरै फरक हुन्छ चिजहरू।
मेयर साहब, यो सामाजिक सञ्जालमा आएका अलिकति सानो प्रश्न छ, जस्तै यो हर्क साम्पाङ मेयर हुनुभयो, उहाँ चाहिँ एकदम त्यो भाइरल हुनलाई पनि भनेर भन्दो रहेछ क्या।
के हो?
जस्तै उहाँ त्यो यस्तो भन्ने भनाइलाई यहाँको धारणा के छ अर्को सर?
भाइरल भनेको के हो? म आफै भाइरल हो नि, भाइरल किन भइरहेको?
त्यही त पहिलेदेखिकै हो, तर
म गीत गाएर पनि भाइरल भएकै मान्छे हो होइन, जे गर्दा पनि भाइरल हुनुलाई यो गर्नुपर्छ र मैले?
होइन त्यो त हो, तर त्यस्तो भन्ने मान्छेहरू पनि छन् भन्नु खोज्या नि।
यो त मान्छेलाई अब मेरो ड्युटी त्यो उनीहरू त अब त्यो त्यति नभनी उनीहरूको भात पच्दैन होइन, भन्न दिउँ न। त्यो दुई चारजना छन् है, पाँच छजना यसो हातको औँलामा गर्ने सङ्ख्यामा छन्, उहाँहरू भनिराख्नुहुन्छ।
हजुर
जङ्गलमा लगभग 2 घन्टा पाइप ताने, यसरी मैला टी सर्ट लगाइराखेको छु होइन।
हजुर हजुर।
यसको बारेमा पनि आउँछ होला, ए फोहोरी रहेछ मेयर त भन्छ होला, जेसुकै भनिरहोस् न। मलाई कुल्ली मेयर भनेको छ, हो म कुल्ली मेयरै हो। मजदुर मेयर भन्छन् होइन, म मजदुरै हो। किसान भन्छन्, किसानै हो। उनीहरूले भनेर हुन्छ र है, उनीहरू भनेको कोही होइन होइन। तपाईँको चाहिँ नि केही छन् दुई चारजना मलाई सिकाउन खोज्ने, अब उनीहरू बसेर घरमा मलाई सिकाइराख्छन्, मैले यता काम सिधाएँ। अरू केही छ?
यो अब जस्तो पकुवा खोलाको पानी त धरान तारिसक्नुभयो मेयर साहब, अब यस पछाडि के छ अलिकति योजनाहरू भावी दिनमा अलिकति?
यस पछाडि हामी आँपगाछीको तान्छौँ, त्यस पछाडि आँपगाछीमा ठुलो पोखरी म बनाउँछु है।
हजुर हजुर।
आँपगाछीमा एक खालको हाइड्रो प्रोजेक्ट, बिजुली उत्पादन गर्ने प्रोजेक्ट प्रोटोटाइप पनि बनाउँछौँ। आविष्कार केन्द्रको शाखा इन्जिनियरिङ कलेजमा खोल्ने कुरा भएको छ, ती कुराहरू पनि छन्। अब यो बेसार फ्याक्ट्रीको बारेमा म अब चाहिँ सम्भाव्यता अध्ययनमा लाग्छु होइन। अब धरानी जनतालाई मैले चाहिँ दिनुपर्ने सेवा सुविधाहरू अब मैले चाहिँ दिनुपर्छ भन्ने हो। मेरो अरू अरू अभियान छँदैछ, थुप्रै छन् कुरा, अब भनेर साध्यै छैन।
हस्, समय र सम्मतको लागि धन्यवाद हजुर।
ल हस् हस्, तपाईँहरूलाई पनि है, हस् धन्यवाद।
धन्यवाद।
हिजो यहाँसम्म छ क्या,
धेरै गहिरो त जाँदैन होला नि त।
हो त्यहाँनिर त्यो त्यहाँनिर सिन्का चाहिँ गाडमा याबिन गर्नु। यही साइडमा मात्रै गर्ने हो।
त्यहाँ एउटा राख्ने हो नि त पछाडि।
चारैपट्टि हो क्या।
चारैपट्टि जान्छ।
वरिपरि ढुङ्गा लगाइदिनु न।
ल जाली हटाउँदा भयो है। यता पनि यता पनि यता पनि निशाना।
सुरमा पनि राखिदिउँ न।
त्यो सुर पनि हेरौँ एउटा। ल जाली निकालौँ हजुर। अब।